श्रावण महिनामा भगवान शंकरको विशेष पूजा किन गर्नुपर्छ त? बारमा सोमबार, महिनामा साउन, हैन, वृक्षमा बेलपत्र, भोजनमा भाङ धतुरो र गंगाजल भगवान शंकरलाई बहुतै प्रिय लाग्छ। साउन महिना सुरु हुँदैछ, केही दिन बाँकी छ। साउनमा शिवजीको ध्यान गर्नु, 16 सोमबारको व्रत राख्ने संकल्प गर्नु, शिव चालिसा पाठ गर्नु, रुद्राभिषेक, आरती जस्ता महत्त्वपूर्ण कार्यबाट शिव कृपा प्राप्त गर्न सकिन्छ। तर आखिर साउन महिनालाई यति धेरै महत्त्वका साथ किन लिइयो त? किन गरिन्छ त श्रावण महिनामा अर्थात् साउन महिनामा शंकर भगवानको विशेष तरिकाले विशेष पूजा? यस पछाडिको कारण के छ? यस विषयमा सम्पूर्ण जानकारी दिने प्रयत्न आज म यो भिडियोमा गर्नेछु। साउन महिना नै किन भगवान शंकरप्रति समर्पित किन मानियो त यो श्रावण महिना? यस विषयमा म तपाईलाई प्रष्ट बताउँछु र यी कुराहरू जानिसकेपछि तपाईलाई पनि श्रावणको व्रत बस्न मन नलाग्नेलाई पनि मन लाग्नेछ। बहुत रोचक र महत्त्वपूर्ण सन्दर्भ छ। म 1 2 3 गरेर सबै रहस्यहरू बताउने कोसिस गर्छु है। पहिलो नम्बरमा पर्वतराज हिमालयको घरमा देवी सतीले पार्वतीको रूपमा दोस्रो जन्म लिनुभएको थियो। जगत जननी पार्वतीले भगवान शिवलाई फेरि पतिका रूपमा प्राप्त गरौँ भनेर कठोर व्रत, कठोरभन्दा कठोर व्रत लिनुभयो र भगवान शंकरलाई प्रसन्न पार्नुभयो। भगवान शंकर प्रसन्न भएर माता पार्वतीको मनोकामना पूरा गरिदिनु भयो। मतलब पार्वतीको इच्छा थियो शंकर भगवानसँग विवाह गर्ने। पार्वतीको यो इच्छा पूरा गरिदिँदै उहाँले साउनकै महिनामा देवी पार्वतीलाई पत्नी स्वीकार गर्नुभयो। भगवान शंकरकी अर्धाङ्गिनी सती देवीले दक्ष प्रजापतिको यज्ञकुण्डमा हाम फालेर प्राण त्याग गरेपछि एकातिर शंकर भगवान बहुला जस्तै हुनुभयो र सती देवीको शरीर काँधमा बोकेर हा सती हा सती भन्दै बहुला शरीर हिँड्न थाल्नुभयो भने अर्कोतिर सती देवी चाहिँ हिमालय पर्वतकी पत्नीको गर्भमा गएर बस्नुभयो र पार्वती भएर जन्मनुभयो। लामो बिछोड र लामो साधना र तपस्यापछि पार्वतीले शिवजी र शिवजीले पार्वती प्राप्त गरेको महिना साउन महिना भएकाले शंकर भगवानलाई यो महिना बहुतै प्रिय लाग्छ र चाँडोभन्दा चाँडो आफ्ना भक्तहरूसँग उहाँ प्रसन्न रहनुहुन्छ, एउटा कारण। त्यसकारण शंकर भगवानप्रति समर्पित महिना भयो, सामान्य कुरा हिसाबले बुझ्दा पनि हो कि होइन? यस कारण बहुत महत्त्वपूर्ण लाग्छ भगवान शंकरलाई यो महिना र चाँडो प्रसन्न हुनुहुन्छ भन्ने कारण पनि यो हो, एउटा कारण। अब दोस्रो कारण बताउँछु। समुद्र मन्थनको समयमा जुन देवता र दैत्य मिलेर समुद्र मन्थन गरिएको थियो, समुद्र मन्थनको समयमा जब कालकूट नामक विष निस्क्यो, जुन विषको रागले तापले सबै देवी देवता अत्यन्तै भयभीत भए, तिनै लोकमा हाहाकार मचियो। त्यो विषको एक थोपा मात्र कहीँ पर्यो भने त्यसले संसारै ध्वस्त पार्न सक्ने ताकत राख्थ्यो, त्यति कडा विष थियो। तसर्थ यसले सबैलाई यति ठुलो त्रास दियो कि जताततै हाहाकार हाहाकार मचियो। भगवान शंकरले लोक कल्याणका खातिर त्यो कालकूट विष स्वाट्टै पान गरेर कण्ठमा राखिदिनु भयो, घाँटीमा राखिदिनु भयो, आफ्नो घाँटीमै रोकिदिनु भयो र उहाँ नीलकण्ठ कहलिनु भयो। त्यो विषको असरले उहाँको कण्ठ के भयो? पुरा पुरा निलो भयो। विष, त्यति कडा विषको पीडाले भगवान शंकर स्वर्ग, मर्ते, पाताल तिनै लोकको भ्रमण गर्न थाल्नुभयो, छटपटी भयो, जसले गर्दा वायुको गति पनि मन्द भयो र उहाँलाई कहीँ पनि शान्ति मिलेन। घाँटीको कालकूट विषले भतभती पोलिरह्यो पोलिरह्यो भगवान शंकरलाई। अन्तमा उहाँ भौतारिँदै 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 आइसकेपछि जब पृथ्वीमा आइपुग्नुभयो, हल्लिरहेको पिपलको वृक्षको पात जब उहाँले देख्नुभयो, त्यसपछि उहाँ पिपलको फेदमा आएर सुस्ताउनुभयो र उहाँलाई थोरै शान्तिको, थोरै शीतलताको आभास भयो पिपलको फेदमा आएर बस्दा। त्यसपछि सम्पूर्ण देवी देवता मिलेर त्यो पिपलको वृक्षमा आफ्ना सम्पूर्ण शक्ति समाहित गरेर शिवलाई सुन्दर छाया र जीवनदायिनी वायु प्रदान गर्न लागे। कसले? सबै देवताहरू मिलेर शङ्कर भगवानलाई शीतलता मिलोस् भनेर आफ्नो सम्पूर्ण ऊर्जा, सम्पूर्ण शक्ति त्यहाँ समाहित गरे। बुझ्नु भएको छ नि तपाईँले यहाँसम्म है। त्यसपछि विषको प्रभाव कम होस् शङ्कर भगवानलाई भनेर उनीहरूले थप जल अर्पित गरे। पिपलको पात हल्लिएको हावाले उहाँलाई थोरै सान्त्वना मिलेको थियो। त्यसपछि सबै देवताहरूले उहाँलाई के गरे? जल अर्पित गरे। पिपलको फेदमा सुस्ताउनु भएको थियो शङ्कर भगवान। सबै देवता मिलेर पिपलको वृक्षको पातको हावाको वेग बढाउन सहयोग गरे। त्यसमाथि पानी अर्थात् जल अर्पित गरे, जसले उहाँलाई राहत मिल्यो, उहाँ प्रसन्न भइदिनु भयो। त्यस्तो पीडाबाट थोरै राहत पाउने बित्तिकै, शान्ति मिल्ने बित्तिकै उहाँ मुस्कुराइदिनु भयो, प्रसन्न भइदिनु भयो। यो समय पनि साउन महिनाको थियो मेरो प्यारे हजुर, श्रावण मास थियो यो समय पनि। त्यसै कारणले यही समयबाट शङ्कर भगवानलाई साउन महिनामा विशेष तरिकाले जलाभिषेक गर्ने परम्परा बस्यो मेरो प्यारे महोदय। यो दोस्रो कारण भयो। छटपटिँदै हिँड्नुभएको शङ्कर भगवानलाई साउन महिनामा आएर शीतलता मिल्यो, तसर्थ प्रिय लाग्छ उहाँलाई। यो श्रावण महिनामा उहाँलाई थोरै आराधना गरे पनि, थोरै भक्ति भाव र श्रद्धा प्रकट गरे पनि सच्चा मनले त्यो भाव प्रकट गर्ने भक्तलाई उहाँ चाँडै शुभाशिष अर्थात् कृपा प्राप्त दिनुहुन्छ, कृपा अथवा कृपा प्रदान गर्नुहुन्छ भनेर भनेको छ। दुईटा कारण भए। अब म तेस्रो कारण पनि छ, म बताउँछु। शास्त्रमा वर्णित अर्को प्रसङ्ग बताउँछु म तपाईँलाई, किन साउन महिनामा भगवान शङ्करलाई विशेष तरिकाले पुज्न जरुरी छ र किन प्रिय लाग्छ उहाँलाई श्रावण मास। भगवान श्रीरामले सुल्तानगञ्जबाट जल ल्याएर देवघर स्थित वैद्यनाथ ज्योतिर्लिङ्गको अभिषेक गर्नुभएको थियो। यो समय पनि श्रावणको महिना थियो। राम भगवानले वैद्यनाथ ज्योतिर्लिङ्गमा सुल्तानगञ्जको जल अर्पण गरेका कारण पनि श्रावण महिनामा जलाभिषेक शङ्कर भगवानलाई गर्ने परम्परा बस्यो। यो परम्परा आजसम्म पनि सजीव छ, आजसम्म पनि अमर छ मेरो प्यारे महोदय। यो तेस्रो कारण हो। यो तेस्रो कारणले पनि श्रावण महिना शङ्कर भगवानलाई, तीनवटा कारण बताएँ मैले तपाईँलाई। शङ्कर भगवानलाई साउन किन मन पर्यो भनेर तीनवटा कारण बताएँ। विष्णु अवतार श्री रामले, स्वयं श्री रामले शिव स्वरूप वैद्यनाथ ज्योतिर्लिङ्गमा जलाभिषेक गरेको समय पनि यही श्रावण थियो। कालकूट विषले छटपटिएर हिँडिरहेको बखत पृथ्वीमा आएर पिपलको हरियो पातको हावा र वरिपरिको हरियो वातावरणले जुन सान्त्वना मिल्यो त्यो भगवान शङ्करले कहिल्यै भुल्न नसक्ने भएकाले पनि पृथ्वीलोक र श्रावण महिनासँग भगवान शङ्करको अकाट्य सम्बन्ध छ भनिन्छ। तसर्थ यो श्रावण महिनामा अरू केही गर्न नसके पनि पूर्ण सात्विक रहेर शङ्कर भगवानको शिवलिङ्गमा जलाभिषेक, गङ्गा जलले अभिषेक गर्न नभुल्नुहोला, जलाभिषेक गर्न नभुल्नुहोला। महिनाभर काम क्रोध लोभ मोह त्यागेर पूर्ण निष्ठताका साथ शङ्कर भगवानप्रति पूर्ण भक्तिभाव राख्दै शुद्ध अनुष्ठान कार्य, पूजा व्रत उपासना अवश्य गर्नुहोला, ताकि तपाईँको जीवन धन्य रहोस्, धन धान्य रहोस्, तपाईँको नाम सर्वमान्य होस्। ओम नमः शिवाय।